केही कन्सेप्टहरू ल्याउन खोजेको छु सर। क्वेसन नम्बर 22 मा रहेछ यो सर। मैले यसमा पहिला कन्सेप्ट दिन खोजिराखेको छु केही अब यो कम्बाइन्ड सोलिडको बारेमा केही कन्सेप्टहरू र सानो एउटा भिडियो छ सर। त्यसपछि मैले पाँचवटा क्वेसन आज सायद सक्छु कि भनेको छु। त्यसरी मैले पाँचवटा क्वेसनहरू चाहिँ नानी बाबुहरूलाई मैले पाँचवटा क्वेसनमा डिस्कस गर्नेछु र के के कन्फ्युजन भएछ भने हामी फेरि सेयर पनि गर्नेछौँ। सबैभन्दा पहिला म कन्सेप्टतिर गइरहेको छु। भाइ बहिनीहरू यसो एकचोटि हेर्नुहोस् त यो फिगरहरू, मैले यो तिनवटा फिगरहरू दिएको छु। पहिलो फिगरमा यो क्युबाइडभित्र के छ भने हेमिस्फियर छ। अहिलेसम्म हामीले के हेरेका थियौँ भने जोडिएको हेरेका थियौँ, घटाएको हेरेका थिएनौँ। धेरै जसो क्वेसनहरू हाम्रो एसईमा पनि धेरै जसो जोडिएको क्वेसनहरू आएको थियो, घटाएको क्वेसनहरू आएको थिएन। यो पहिलो फिगरले यो के भएको छ भने यसको टोटल भल्युम निकाल्नु पर्यो भने घटाउनु पर्ने अवस्था छ। दोस्रो फिगरमा हेरियो भने के छ भने यसमा एउटा कोन गएर सिलिन्डरभित्र पसेको छ, कोनको अलिकति भाग देखिएको छैन। तेस्रो फिगरमा यदि हामी हेर्ने हो भने यहाँ एउटा टेन्ट छ, हेर्नुहोस् त, टेन्ट एउटा सिलिन्ड्रिकल सेप र कोनिकल सेपको मिक्स छ। त्यस्तै गरेर यो आइसक्रिम हेर्नुहोस् त, आइसक्रिममा एउटा कोनिकल सेप र हेमिस्फियर। यस्तै गरी क्याप्सुल छ, क्याप्सुलमा दुईटा हेमिस्फियर र एउटा के छ भन्दाखेरि स्फियर र अर्को टोय छ एउटा खेलौना, त्यो पनि ठ्याक्कै आइसक्रिम सेपमै छ है। र अर्को मैले एउटा रिकल गर्न खोजिरहेको छु, यो क्वेसन अर्को क्वेसनमा पनि हाम्रो छ है। यहाँ हेर्नु त, यहाँ एउटा फिगर छ, यो एउटा पहिला तपाईँले मैले यहाँ जुन कर्सिभ राखेको छु यतातिर हेर्नु होला। यो एउटा सिलिन्डरबाट एउटा कोनलाई निकालिएको छ र यसलाई मैले यहाँ हेर्नुहोस्, पहिला यो सिलिन्डरबाट यो कोन निकाल्यो भने यस्तो सेप हुन्छ, तर यसमा के छ भने सिलिन्डरको डायमिटर र कोनको डायमिटर डिफ्रेन्ट छ। यस्तो बेलामा यहाँ हेर्नुहोस् त एउटा यो रिङ देखा पर्छ, रिङ, यो रिङलाई मैले यहाँ देखाएको छु। ल हेर्नुहोस् त, यो रिङ, यो रिङको पोर्सन हो र यो होलो पार्ट हो, भित्रपट्टि देखिएको यो पार्ट हो। र यहाँतिर मैले तपाईँहरूलाई यो क्लास 9 को कुरालाई मैले यहाँ बताउन खोजिरहेको छु। एरिया अफ रिङ भनेको पाई ठुलो आरको बाहिरी रिङको क्षेत्रफल माइनस भित्री रिङको क्षेत्रफल गरेर रिङ सरी बाहिरी सर्कलको क्षेत्रफल माइनस भित्री सर्कलको क्षेत्रफल गरेर एरिया अफ रिङ आउँछ। यो क्लास 9 मा हामीले हेरेको थियो, मैले यो फर्मुला यहाँ लेखेको छु है। यो कम्बाइन्ड सोलिडको बारेमा मैले केही कन्सेप्टहरू यो हाम्रो अर्को क्वेसनमा पनि यसको रिपिट हुनेछ। र अब हेरौँ, मैले एउटा सानो भिडियो देखाउन खोजिराखेको छु, कम्बाइन्ड सोलिडहरू के छन् कसो छन् है। ल धेरै छैन, यो 1 मिनटको भिडियो छ।
Surface area of a combination of solids. Let us consider solids that are cylinder and two hemispheres are shown. If we stuck these hemispheres at the end of the cylinder, it will look like this.
आफ्नो इच्छा व्यक्त गर्नुपर्छ। त्यसमै सानो भएको कारणले मैले तपाईँलाई यो सानो नोट गर्न चाहन्छु। के छ त स्ट्रक्चर?
So the total surface area of the new solid is the sum of the curved surface areas of each of the individual parts.
Hello.
That is, ASA of new solid is equal to CSA of isolated sphere plus CSA of cylinder plus CSA of the upper
भिडियोको आवाज कम भएको हुनाले सरले आफै बोल्दै अगाडि जानु पर्ला सर। यहाँनिर टोटल सर्फेस एरिया के के भनिरहेछ नारायण सर?
Similarly, and combine them, we get a solid as shown. And if we want
भिडियोको आवाज आएन सर।
भिडियोको आवाज आइरहेको छैन। यो कोन र हेमिस्फियर जोडेर त्यसपछि एउटा सोलिड बनेको छ भनिरहेछ। यसको चाहिँ नि total surface area of a toy, cross sectional area of hemisphere, cross sectional area of cone. हेर्दै जानु होला बिस्तारै।
ल म अब एउटा क्वेसन राख्दैछु भाइ बहिनीलाई। यो क्वेसनलाई एकचोटि हेर्नुहोस् त, पढ्नुहोस् त। सकभर भाइ बहिनीहरूले यसलाई यदि स्क्रिनसट गर्नुभयो भने राम्रो होला है।
सरले पनि पढाइदिनु पर्ला सर यो क्वेसनलाई। अनि
मम्मी यसको स्क्रिनसट कसरी हुन्छ?
स्क्रिनसट मोबाइल मोबाइलको अप्सनबाट। सरसँग एक्स्ट्रा अर्को छ भने पनि फोटो पनि खिच्न सक्नुहुन्छ र सरले नेपालीमा पनि यसलाई अनुवाद गरिदिनु पर्ला सर।
एकदमै एकदमै सर, एकदमै। Find the volume and total surface area of the remaining solid. बाँकी भएको निकालेर बाहिर निकालिसकेपछि त्यसको बाँकीको आयतन र जम्मा सतहको क्षेत्रफल टिएसए टोटल सर्फेस एरिया हामीले निकाल्नु पर्नेछ है। यसको क्वेसन तपाईँहरूले स्क्रिनसट गर्नुभयो होला होइन? ल म यसको कन्सेप्टतिर गइरहेको छु है, कन्टिन्यू। ल हेर्नुहोस् है, अघि मैले कन्सेप्ट यसको दिइसकेको थिएँ। यसमा के के कुरा दिएको रहेछ एकचोटि हेरेर मलाई भनिदिनुहोस् त। ल हेर्नुहोस् है, पक्कै पनि यही होला। Radius of cylinder R equal to 12 भनेको सिलिन्डरको अर्धव्यास 12 सेन्टिमिटर, सिलिन्डरको उचाइ 16 सेन्टिमिटर अनि कोनको रेडियस 6 सेन्टिमिटर र हाइट 8 सेन्टिमिटर। यति कुराहरू यसले दिएको रहेछ। र यसबाट हामीले निकाल्नुपर्ने कुरा के रहेछ त? ल हेर्नुहोस् है, अघिको यो कन्सेप्ट हेर्नु अनि जुन अघिकै कुरा यही हो, जुन योभन्दा अगाडि मैले तपाईँलाई देखाएको थिएँ नि। ल हेर्नुहोस्, यहाँबाट यसलाई निकालिसकेपछि यो निकालिसकेपछि त यस्तो सेपमा आउँछ। यो सेप आएपछि मैले टोटल सर्फेस एरियाको कुरा गरेँ पहिला। हेर्नुहोस् त के के टोटल सर्फेस एरिया भनेको जुन जुन सतहहरू देखिएको हुन्छ, देखिएको सतहहरूको योगफल भनेको टोटल सर्फेस एरिया हो। अब यसलाई निकालिसकेपछि के के देखियो त भने यसको बेस देखियो, यसको यो बेस भनेको आधार, यसको आधार देखियो, यसको सिएसए देखियो, अनि यो रिङ पनि देखियो, रिङ पनि देखियो। र यसको भित्रपट्टि हेर्नुहोस् त, यसको यदि होलो हो भने यसको भित्रपट्टिको यसको चाहिँ यो सिएसए देखियो। यति भनेको टोटल के हो भने यसको सिएसए हो, सरी टिएसए हो। र अब यसको भल्युम निकाल्नु पर्यो भने भल्युमको लागि के गर्नु पर्यो, यो यहाँबाट त यो निकालेको हो, यहाँ त यसको भल्युम माइनस यसको भल्युम गऱ्यो भने टोटल भल्युम आउँछ। ल एकचोटि हेरौँ है त। अब ल हेर्नुहोस्, भल्युम रिमाइनिङ यो बाँकी भागको आयतन निकाल्नको लागि के गर्नुपर्ने हुन्छ हेर्नुहोस् त। Volume of the remaining solid, बाँकी भागको आयतन निकाल्नको लागि के गर्नुपर्ने छ पहिला हेर्नुहोस् त। सिलिन्डरको भल्युमबाट कोनको भल्युम यदि घटायो भने, किनभने त्यो त होलो आउट भनेको छ, बाहिर निकालेको भनेको छ, त्यसको अवस्थामा हामीले के गर्नु पर्यो, सिलिन्डरको भल्युमबाट कोनको भल्युमलाई घटाउनु पर्यो। सिलिन्डरको भल्युमको फर्मुला 1 पाई आर स्क्वायर एच, कोनको भल्युमको फर्मुला 1/3 पाई आर स्क्वायर एच। अब यसको जुन दिएको जुन अगाडि हामीले जुन हामीले गिभन भनेर लेखेका थियौँ त्यसबाट हामीले यदि आरएच को भ्यालु राख्यौँ भने, राख्नुहोस् त एकचोटि ल भाइ बहिनीहरू, के कुराहरू दिएको थियो अगाडि मैले फेरि तपाईँलाई देखाएँ। गिभनमा एक यो थियो आर इक्वल टु 12 क्यापिटल, अथवा हामीले सिलिन्डरको रेडियस र हाइटलाई क्यापिटल र कोनको रेडियस र हाइटलाई स्मलमा हामीले चाहिँ लेखेका छौँ। यो भ्यालुहरू त्यहाँ सब्स्टिट्युट गर्नुहोस् त, यो पक्कै भयो होला। हेर्नुहोस् त, पाइको भ्यालु राख्नुभयो, आरको भ्यालु, एचको भ्यालु होइन, फेरि 1/3 पाई आर, आरको भ्यालु 6 होइन। यो सल्भ गर्दा कति आइरहेको छ? पक्कै पनि ल हेर्नुहोस् त, मैले यसलाई गुणन गरेर राखेँ, यसलाई घटाउँदाखेरि पक्कै पनि यति आउँछ होला। डाइरेक्टली मैले क्यालकुलेट गरेको छु। यो भयो के भयो भने रिमाइनिङ पार्ट्सको अथवा रिमाइनिङ सोलिड, जब त्यसबाट होलो हामीले जस्तो त्यो सिलिन्डरबाट हामीले जब कोनलाई निकाल्यौँ, निकालिसकेपछि बाँकी रहेको भागको आयतन यसरी आयो, यति आयो। अब यसपछि हामीले के निकाल्नु पर्ने छ भने, यहाँसम्म केही कन्फ्युजन सोध्नुपर्ने छ भने इनबक्स गर्नुहोस् त, नभए त्यसलाई अनम्युट गरेर सोध्ने हुन्छ। कन्टिन्यू। ल हेर्नुहोस्, अब टोटल सर्फेस एरिया, अब हामीले यसको टोटल सर्फेस एरिया निकाल्नको लागि हामीले अघि हामी भनेका थियौँ त्यहाँ के के कुराहरू, टोटल सर्फेस एरिया भनेको देखिएका भागको सतहको क्षेत्रफलको योगफल हो। के के देखिएको सतह भने एउटा सिलिन्डरको देखिएको छ तलपट्टि, अनि यसको सिलिन्डरको सिएसए देखिएको छ, रिङ देखिएको छ यहाँ, र यो होलो पार्ट्सको भित्रपट्टिको कोनको सिएसए देखिएको छ। यो सबै जोड्ने हो। ल हेर्नुहोस्, के के कुराहरू, एरिया बेस भनेको, एरिया बेस भनेको कसको भने सिलिन्डरको एरिया बेस भनेको सिएसएफ सिलिन्डर, अनि एरिया अफ रिङ र सिएसएफको यो भागलाई जोडिसके, यतिलाई जोडिसकेपछि हाम्रो के आउँछ भने टोटल सर्फेस एरिया आउँछ। अब अघि हामीले रिङको बारेमा पनि अघि छोटो कक्षा 9 मा यसको रिपिट छ, कक्षा 9 मा हामीले पढेका थियौँ भनेर मैले चाहिँ एउटा चाहिँ यस कन्सेप्टमा पनि मैले बताएको थिएँ। ल हेर्नुहोस्, यसको के के आउँछ, एरिया बेसको फर्मुला पाइ आर स्क्वायर, are भनेको त्यहाँ कसको आर हुनु पर्यो भन्दाखेरि सिलिन्डरको, सिएसएमा सिलिन्डरको फर्मुला एप्लाई गर्ने, रिङमा pi r square minus r square र सिएसएफ को भनेको पाइ आर एल। ल हेर्नुहोस् त, अब यो तिनै कुराहरू जो अगाडि गिभन थियो, गिभनबाट यो भ्यालुहरू सब्स्टिट्युट गर्नुहोस्। सकभर यसलाई सजिलोको लागि यदि तपाईँले पाइ कमन लिनुभयो भने पनि हुन्छ। अब यसपछि तपाईँले भ्यालु सब्स्टिट्युट गर्नुहोस्। यो भयो टोटल सर्फेस एरिया है, area base, CSF cylinder, area of ring, CSF को।
नारायण भाइ,
हजुर,
अङ्ग्रेजीलाई नेपाली पनि सिएसएलाई पुरा सतहको क्षेत्रफल पनि भनिराख्नुहोस्, दुईटै शब्द सँगसँगै प्रयोग गर्नुहोस् कि।
ए हस् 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 हस्।
मिलाएर लैजा।
कि अब अरू दाइ, अरू त ठिक छ नि दाइ? ल अब हेर्नुहोस् त, हामीले जम्मा सतहको क्षेत्रफल अथवा पुरा सतहको क्षेत्रफलको लागि हामीले यसरी गऱ्यौँ। यसमा केही कुराहरू छ भने इनबक्स गर्नु होला, नभए मैले यहाँ नम्बर एउटा मैले यहाँ अहिले राखिदिन्छु, त्यसैमा तपाईँले कल गर्नु होला। अनि हाम्रो श्रद्धेय दाजु हुनुहुन्छ, मतिराम सर हुनुहुन्छ, उहाँहरूसँग पनि, प्रभास सर हुनुहुन्छ, उहाँहरूसँग पनि तपाईँहरूले कन्सल्ट गर्न सक्नुहुन्छ है। अब म गएँ, अब यो क्वेसन नम्बर 1 सकिए जस्तो लागेको छ मलाई। अब म क्वेसन नम्बर 2 तिर गइरहेको छु। ल हेर्नुहोस् त क्वेसन, अ वुडन टोय, टोय भनेको एउटा खेलौना, काठको खेलौना, सेप अफ कोन, एउटा सोलीमा एउटा बेलना जोडेको एउटा के छ भन्दाखेरि काठको खेलौना छ र यसको हाइट अफ कोन, कोनको हाइट चाहिँ सोलीको हाइट 24 सेन्टिमिटर र टोटल हाइट अफ टोय टोटल हाइट कति छ? 60 centimeter and radius of the base of the cone is equal to twice the radius of base of cylinder भनेको के भनेको छ भने radius of base of cone, कोनको radius भनेको कसको, सिलिन्डरको रेडियसको डबल छ, त्यो भनेको 10 सेन्टिमिटर हो। यसको मतलब कोनको रेडियस 10 सेन्टिमिटर र अनि सिलिन्डरको रेडियस भनेको 5 सेन्टिमिटर रहेछ। र find the total surface area of the toy भनेको छ है। ल, यसमा के के कुराहरू दिएको रहेछ त एकचोटि हेरौँ त। हाइट अफ कोन मतलब
नारायण सर,
हजुर
यहाँनिर के विश्वास चापागाई भाइले के टङ्कारो शब्दको अर्थ के होला भन्नुभएको छ? टङ्कारो भन्ने छ र कतै त्यस्तो?
टङ्कारो भन्ने त छैन होला सर।
टङ्कारो त होइन होला। विश्वास भाइ भन्नुहोस् त, एकचोटि अनम्युट गरेर बोल्नुहोस् त।
हजुर सर, टङ्कारो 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 शब्दको वाक्यमा प्रयोग।
नारायण
टङ्कारो भन्ने यहाँ कहीँ आएर
हजुर, टङ्कारो भन्ने मैले भेटेँ।
कहाँ
यहाँ कहीँ मैले क्वेसनमा कहीँ राखेर
होइन, छैन, टङ्कारो सोधेको।
यहाँ टोय भन्ने आएको छ, टङ्कारो भन्ने त छैन होला यहाँ।
होइन, मैले बुझेँ त टङ्कारो शब्दको नेपाली हो नि त यो टङ्कारो मैले जानेन, त्यही भएर सोधेको।
ए के को शब्द हो यो टङ्कारो?
ए
हजुर।
नेपाली सर, नेपाली।
ए ल हस्, म तपाईँलाई जानकारी गराउँछु है त।
हजुर हजुर। हुन्छ हुन्छ।
हस् हस् हुन्छ,
सर म कन्टिन्यू गरौँ।
अगाडि बढौँ नारायण सर।
त्यो क्वेसन एकचोटि स्क्रिनसट भयो कि भएन भाइ बहिनीहरू?
भयो।
भयो है, म अगाडि गएँ त। यसमा कोन भनेको हामीले सोलीको उचाइ 24 सेन्टिमिटर र सिलिन्डर बेलनाको उचाइ 36 सेन्टिमिटर र रेडियस भनेको कोन बेलनाको अर्धव्यास भनेको twice the radius of cylinder, बेलनाको 2 गुणा भनेको छ, मतलब 10 सेन्टिमिटर। त्यसकारण के भयो भने यो सोलीको अर्धव्यास 10 सेन्टिमिटर भयो भने बेलनाको अर्धव्यास 10 को आधा 5 सेन्टिमिटर भयो। यो यति कुराहरू यस एक फिगरले दिएको कुराहरू छ। अब यसले सोधेको कुराहरू के के छ हेर्दा जाउँ त। ल, म यसमा पहिला कुरा केही कुराहरूलाई मैले के के कुराहरू छ त यहाँ हामीलाई यहाँ केही कुराहरू मैले बताउन खोजिरहेको छु। ल हेर्नुहोस्, यहाँ सिएसएफ कोन मतलब सोलीको वक्र सतह क्षेत्रफल पाई आरएल। यहाँ हेर्नुहोस् फिगरमा पनि छ, यो हेर्नुहोस् यो है, यो सोलीको वक्र सतह क्षेत्रफल देखिएका सतह सर्फेस एरिया भनेको हामीले निकाल्न खोजेको कुरा के छ भने टोटल सर्फेस एरिया निकाल्ने हो है। टोटल सर्फेस एरियाको लागि हामीले यहाँ कुन कुन हो त देखिएका सतहहरू के के देखिए त भनेर मैले यहाँ बताउन खोजिरहेको छु। पहिला यो कोनको सिएसएफ देखिएको, त्यसपछि अर्को के देखिएको छ त area base cone minus upper base भनेको। अब हेर्नुहोस्, यो मैले एरिया अफ रिङ भन्न खोजेको है यो है। यहाँतिर यो जुन रिङ देख्नु भएको छ हजुरहरूले, यहाँ रिङ देख्नु भएको छ, यो रिङ भनेको यो कोनको बेस माइनस तलपट्टिको यसको यो भाग घटायो भने पनि यो आउँछ, यो एरिया अफ रिङ आउँछ, किनभने यो यहाँ छोपिसकेको छ। यो भनेको पाई आर स्क्वायर भनेको यो रिङको आधारको क्षेत्रफल अथवा सरी यो कोनको अथवा सोलीको आधारको क्षेत्रफल माइनस यो माथिपट्टि देखिएको छ नि, यो भनेको यो बेलनाको माथिल्लो आधारको क्षेत्रफल, दुईटा घटाएर यो आएको छ एरिया अफ रिङ यसरी। अब अर्को हेर्नुहोस्, सिएसएफ सिलिन्डर, त्यसपछि देखिएको भाग भनेको मैले माथिबाट देखाएको छु, यो देखियो, दोस्रो यो भयो सिएसएफ सिलिन्डर भनेको यो सिएसएफ सिलिन्डर भनेको 2 पाई आरएच है। त्यसपछि अर्को के देखिएछ, एरिया बेस अफ सिलिन्डर, यो सिलिन्डरको यो तल्लो भागको एरिया, यो तल्लो भाग, माथिल्लो भागको अहिले कुरा गऱ्यौँ हामीले, यतातिर घटिहाल्यो, यो तल्लो भागको एरिया यो यति यति गर्दाखेरि के आउँछ त, 2 pi RH plus pi r square plus pi r। यसको मिनिङ के भयो भने यदि यसलाई हेर्ने हो भने हामीले के देख्यौँ भने बेलनाको वक्र सतह र सोलीको पुरा सतह जोड्ने हो भने यसको के हुँदो रहेछ, पुरा सतहको क्षेत्रफल हुँदो रहेछ। मैले यसलाई कन्सेप्टको रूपमा तपाईँहरूलाई दिएँ है।
नारायण सर, सर भाइ हेर्दै गर्नुहुन्छ।
मैले कन्टिन्यू गरेँ। हजुर सर,
अघि विश्वास भाइले सोध्नु भएको थियो टङ्कारो, टङ्कारो त भेटेन होइन। टङ्कारको अर्थ के हुँदो रहेछ भने धनुष बाण हुन्छ नि, जुन धनुष बाण हुन्छ त्यो धनुष बाण यसरी खिचेर तातो भनिन्छ त्यसलाई, त्यो तानेर छोड्दाखेरि निस्किने आवाज जुन छ, धनुष बाण तन्काएर छोड्दा निस्किने आवाजलाई टङ्कार भनिने रहेछ। त्यस्तै अर्को चाहिँ नि तामा काँस जस्तो चाहिँ नि मेटलिक साउन्ड हुन्छ, साउन्ड प्रड्युस गर्ने मेटलहरू एक आपसमा ठोक्किएर निस्किने आवाजलाई पनि हामी टङ्कार भन्दो रहेछौँ। र टङ्कारलाई टक्कर, कोही बिच कम्पिटिसन बिट्विन टु पर्सन होइन, दुईवटा व्यक्ति अथवा विपरीत व्यक्तिहरू बिच हुने एउटा प्रतिस्पर्धालाई पनि हामी टङ्कार भन्दो रहेछौँ। र कम्पेयर गर्ने कुरालाई पनि, कम्पेयरिङ गर्ने कुरालाई, दाँज्ने कुरा, तुलना गर्ने कुरालाई पनि हामी के भन्दो रहेछौँ त, टङ्कार भन्दो रहेछौँ। त्यस्तै अर्को चाहिँ नि रिनाउन, रिनाउन अथवा चर्चा कमाउनुलाई पनि हामी टङ्कार भन्दो रहेछौँ है त। बुझ्नुभयो होला विश्वास भाइले। हुन्छ नारायण सर।
हजुर हजुर।
सर कन्टिन्यू गरौँ सर,
हजुर सर, अगाडि बढौँ।
प्रभात सर कन्टिन्यू गरौँ। हस् सर। ल यसको मतलब यो फिगरबाट हजुरले के बुझ्नुभयो भने यसको टिएस, यस्तो खालको टिएसए भनेको फिगरको टिएसए पुरा सतहको क्षेत्रफल भनेको के हुँदो रहेछ भने बेलनाको वक्र सतह क्षेत्रफल प्लस सोलीको पुरा सतहको क्षेत्रफल है। ल मैले अब अगाडि कन्टिन्यू गरेँ। अब यही कुरालाई हामीले अगाडि कन्टिन्यू गऱ्यौँ। ल अब सर्फेस एरिया भनेको टोटल सर्फेस एरिया अफ टोयमा पहिला हामीले यहाँ स्लेन्ट हाइट निकाल्नु पर्ने थियो, त्यहाँ स्लेन्ट हाइट निकालिएको थिएन। ल हेर्नुहोस्, स्लेन्ट हाइटको लागि यही स्लेन्ट हाइट भनेको छड्के लम्बाइ, सोलीमा छड्के लम्बाइ भनेको R square plus H square root over है। र यसमा तपाईँको 10 तपाईँको आर छ, यसको अर्धव्यास कसको सोलीको, र 24 उचाइ छ, जसले गर्दाखेरि 26 सेन्टिमिटर यसको आयो। अगाडि कन्टिन्यू गरेँ मैले। सर्फेस एरिया अफ टोय अर्थात् टोटल सर्फेस एरियाको कुरा हो यो है। र किनभने क्वेसनमै उसले के भनेको छ भने टोटल जम्मा सतह क्षेत्रफल भनेको छ। यसमा हामीले अगाडि जुन योभन्दा अघिल्लो जुन कन्सेप्ट राखेका छौँ त्यही कुराहरू राखेका छौँ है। र यसलाई माथिकै मैले फर्मुलालाई यहाँ ल्याएर राखेको हो। र हेर्नुहोस् त अघिको त्यहाँको फर्मुला र यहाँको फर्मुला अलि फरक छ, किनभने यहाँ अब यसपछि हेर्नुहोस् मैले पाई कमन लिएँ र आर पनि आर स्क्वायर काटिदिएँ। त्यसले गर्दाखेरि के भयो भने यतापट्टि छेउपट्टि हेर्नुहोस् त यो भागमा बराबर गरेर यहाँ यो फर्मुला र योभन्दा अगाडिको फर्मुला एउटै आयो, किनभने आर स्क्वायर आर स्क्वायर काटिएको छ है। अब यसमा तपाईँले दिएको कुराहरूलाई होइन आरएच र आर सानो आर ठुलो आर ठुलो एच र एलको मान राख्नुभयो भने जुन गिभनबाट यसमा तपाईँले के भेटाउनुहुनेछ भने आरको भ्यालु 3.14 यसले क्वेसनमै दिएको छ। क्वेसनमा पाएको मान यदि 22.7 दिएको छ भने 22.7 नै प्रयोग गर्नुहोस्। यदि त्यहाँ अरू 3.14 दिएको छ भने 3.14 नै प्रयोग गर्नुहोस्। जे मान दिएको छ त्यसैलाई प्रयोग गर्नुहोस् र मान राख्नुहोस्। यो भएको छ।
यसपछि हाम्रो एन्सर भित्रको चाहिँ यो सिम्प्लिफिकेसन हो यो। यसलाई स्क्रिनसट गरिदिनुहोस्। यसमा केही कन्फ्युजन?
सर
हजुर
बुझाइदिनु।
हजुर,
एकचोटि अरू।
फेरि रिपिट गरिदिनु पर्ला सर एकपटक माथिबाट नेपालीमै।
क्वेसन यस्तो, यो उडान टोय भनेको काठको खेलौना हो, जसको सेप के छ भने तपाईँले साइडमा हेरिराख्नु भएको छ। एउटा के छ भने माथितिर सोली छ, सोली र बेलनाको अर्धव्यास फरक छ, सोली ठुलो छ र बेलना सानो छ। त्यसरी एउटा अर्को माथि जोडिएको छ, जसमा हाइट अफ सोलीको उचाइ 24 सेन्टिमिटर दिएको रहेछ र टोटल हाइट भनेको 60 सेन्टिमिटर त्यसले दिएको रहेछ। र अनि रेडियस अझ अनि बेस कोनको अथवा सोलीको अर्धव्यास भनेको सिलिन्डरको अर्धव्यासको 2 गुणा भनेको 10 सेन्टिमिटर, मतलब यहाँ दुई ठाउँमा बराबर छ। मतलब हेर्नुहोस् त, पहिलो बराबरबाट यो radius of base of cone को सोलीको अर्धव्यास 10 सेन्टिमिटर छ र कसको सिलिन्डरको अर्धव्यास भनेको त्यसको 2 गुणा छ, भनेको 2 इन्टु are बराबर 10 भयो, मतलब आर बराबर कति भयो त 5 सेन्टिमिटर छ। Find the total surface, यसको पुरा सतहको क्षेत्रफल कति होला भनेको छ, जसमा पाइको मान 3.14 लिनुपर्ने छ है। र यसमा दिएका कुराहरू के के रहेछन् त एकचोटि हेरौँ है त। कोनको हाइट है कति रहेछ त, मतलब सोलीको उचाइ 24 सेन्टिमिटर अनि सिलिन्डरको उचाइ 36 सेन्टिमिटर र कोनको अर्धव्यास भनेको सिलिन्डरको अर्धव्यासको डबल रहेछ, त्यो भनेको 10 रहेछ, जसले गर्दाखेरि के रहेछ त सोलीको अर्धव्यास 10 सेन्टिमिटर लिनु पर्यो भने सिलिन्डरको अर्धव्यास 5 सेन्टिमिटर लिनु पर्यो। र यहाँ हजुरले बुझ्नुपर्ने मेन कुरा के हो भने अब हेर्नुहोस् है त, म अगाडि कन्टिन्यू गएँ, यतिसम्म क्लियर छ नानी? फिगरबाट यो कुराहरू बुझ्नुभयो कि बुझ्नु भएन?
अनम्युट गरेर बोल्नु होला। अघि कसले कसले सोध्नु भएको थियो? मजासँग राख्नुहोस्।
टोटल हाइट 60 भनेको अवस्थामा यो के हुनुपर्छ भने सिलिन्डरको हाइट र कोनको हाइट जोड्दाखेरि 60 पुग्नुपर्छ। त्यस कारण हेर्नुहोस् 24 र 36 जोड्दा 60 पनि पुगेको छ है। यहाँ चाहिँ तपाईँ यो कुरा ख्याल गर्नु होला, त्यो 60 यहाँ कहाँ गयो भनेर भन्नु होला, फेरि त्यो दुईटा जोड्दाखेरि घटाएर राखेको छ यहाँ है। अलिकति स्पेस कम भयो यसमा, त्यो मिलाउँदाखेरि त्यसमा डाइरेक्टली घटाएर राखेको छु मैले यहाँ। यहाँसम्म क्लियर छ गिभन? म अगाडि गएँ। ल हेर्नुहोस्, त्यो फिगरलाई एकचोटि हेर्नुहोस्। त्यो फिगरमा मैले त्यो फिगरको बारेमा पहिला जम्मा सतहको क्षेत्रफल भनेको देखिएका सतहहरूको योगफल हो। के के देखियो त? पहिला माथिबाट हेर्नुहोस् त, कोनको अथवा सोलीको वक्र सतह देखिएको छ, त्यसको सूत्र भनेको पाइ आरएल हो। यसलाई तपाईँले दिमागमा राख्नुहोला अथवा रफमा लेख्नुहोला। त्यसपछि के देखिएको छ भने सोलीको र सोली र जब बेलना एक आपसमा जोडिँदाखेरि त्यहाँ एउटा रिङ बनेको हुन्छ, त्यो रिङको क्षेत्रफल त्यसपछि अर्को हो देखिएको। त्यसपछि अर्को के देखिएको छ अनि सिलिन्डरको अथवा हामीले बेलनाको वक्र सतह देखिएको छ, त्यसको पनि मैले त्यहाँ सूत्र लेखिदिएको छु। त्यसपछि के देखिएको छ भने सिलिन्डरको आधारको क्षेत्रफल देखिएको छ तलपट्टिबाट। हेर्नुहोस् यहाँ यो माथिको यो भयो, दोस्रो चाहिँ यो भाग हे यहाँको यो सर्कल भयो यहाँ चाहिँ यो है, मैले अगाडि त्यो पनि देखाएको थिएँ है। अनि तेस्रोमा गएर यो बेलनाको यो वक्र सतह देखियो, चौथोमा गएर यो बेलनाको आधार देखियो। भनेपछि कतिवटा भाग देखियो? 1, 2, 3, 4वटा भाग। यहाँ पनि हेर्नुहोस् त, 1, 2, 3, 4वटा। यी चारवटै भागलाई जोड्ने हो भने के आउँदो रहेछ? यो आउँदो रहेछ।
नारायण सर,
यो हजुर सर,
विमल तिवारी भाइले हात उठाउनु भएको छ, केही सोध्न खोज्दै हुनुहुन्छ। विमल भाइ ल केही सोध्नु सरलाई, अनम्युट गरेर सोध्न खोज्नु भएको हो केही, भन्नुहोस् त। विमल तिवारी यहाँ हात उठाउनु भएको छ। विमल तिवारी भाइले के सोध्न खोज्नु भएको छ कि सरलाई केही कन्फ्युजन भएर? विमलको अनम्युट छ, मैले ल म्युट छ, अनम्युट गरेँ। ल बोल्नुहोस्, अब सुनिन्छ। ल विमल, विमल, विमल तिवारी भन्नु त, के सोध्न खोज्नु भएको हो? बोल्नु भएन। हुन्छ सर, अगाडि बढौँ।
हस् सर, हस् हस्। यसको मतलब यो चित्रबाट हामीले के बुझ्नु पर्यो भने यसको पुरा सतहको क्षेत्रफल प्रत्येक पार्ट पार्ट जोडेर पनि आउँछ, वा यसमा हामीले डाइरेक्टली कन्सेप्ट लगाउँदाखेरि तलको आधारको क्षेत्रफल र माथिको आधारको क्षेत्रफल बराबर छ भने यो यहाँ यो घटाउने हो, यो जोड्ने हो भनेपछि यही यो चाहिँ गरेर छैन भन्ने सम्झेर हामीले यसैलाई लियो भने यसको सिएसए, यसको टिएसए र यसको सिएसए जोड्यो भनेदेखि यसको के आउँछ भन्दाखेरि पुरा सतह क्षेत्रफल आउँछ। मतलब सोलीको पुरा सतहको क्षेत्रफल र बेलनाको वक्र सतह क्षेत्रफल जोड्यो भने यसको हामीले पुरा सतहको क्षेत्रफल अथवा जम्मा सतहको क्षेत्रफल हामी निकाल्न सक्छौँ। अब म कन्टिन्यू गरेँ है त। ल हेर्नुहोस्, त्यही कुरालाई मैले यहाँ लेखेको छु। अब हेर्नुहोस् है त, पहिला हामी स्लेन्ट हाइट अफ कोन निकाल्नु पर्यो अथवा सोलीको छड्के सतह क्षेत्रफल निकाल्नु पर्यो। छड्के सतहको क्षेत्रफल निकाल्नको लागि हामीले यो सूत्र प्रयोग गर्ने गरेका छौँ। एल बराबर root over R square plus H square भन्ने सूत्र हामीले प्रयोग गर्दै आएका छौँ। यही सूत्र प्रयोग गरेर पहिला हामीले सोलीको छड्के सतह क्षेत्रफल निकाल्यौँ। त्यसपछि माथिकै सूत्रलाई जोड्यौँ। हामी जे जे सतह देखिएका थिए सबैलाई जोड्दै गऱ्यौँ। अघिको योभन्दा अगाडिको जुन थियो त्यसलाई जोड्दै गऱ्यौँ। चारवटा जुन देखिएका थिए, चारवटा सतहहरू जुन हामी योभन्दा अगाडि जुन देखाएका थियौँ त्यसलाई जोड्दै गऱ्यौँ। त्यसपछि सबैको सूत्रहरू लेख्यौँ। र नर्मल्ली हजुरले के ख्याल गर्नुहोला भने ठुलो जस्तो हामीले बेलनामा अर्धव्यास लियो भने आर, कहिलेकाहीँ हामी अहिलेसम्म बेलना र सोली जोडिएको हुन्थ्यो, दुवैको अर्धव्यास एउटै लिन्थ्यौँ, आर नै लिन्थ्यौँ। जब उनीहरूको अर्धव्यास फरक पर्न गयो त्यस्तो बेलामा हामीले बेलनाकोलाई ठुलो आर ठुलो आर, उचाइलाई ठुलो एच, सोलीकोलाई सानो आर, उचाइलाई सानो एच, यो पनि प्रयोग गर्ने गरिन्छ है। र यसमा मैले त्यही नै गरेको छु। र पाई कमन लिएको हो। पाई कमन लिएपछि यो आर स्क्वायर काटेपछि माथिकै सूत्रसँग यो हुन गयो, जोडिन गयो, ऊ र यो एउटै हो भनेर मैले यहाँ देखाउन खोजेको। अर्थात् हामीले यसलाई जम्मा सतहको क्षेत्रफल भनेको यो टोयको लागि सोलीको पुरा सतह क्षेत्रफल र वक्र सतहको क्षेत्रफल जोड्यो भने यो सूत्र आउँछ। यसपछि यसको मान राख्नुहोस् गिभनबाट, र त्यसपछि त अब क्यालकुलेसन नै हो होइन। अब यसलाई तपाईँ क्यालकुलेटर प्रयोग गर्नुहोस्। भित्रपट्टिको 2 इन्टु 5 इन्टु 36 प्लस 10 स्क्वायर प्लस 10 इन्टु 26 एकैपटक तपाईँले क्यालकुलेटरमा हान्नुभयो भने जे मान आउँछ त्यसलाई तपाईँले यो कति आएको रहेछ, 720 आएको रहेछ। 3.14 इन्टु 720 भनेको यति सिएम, मतलब यसको चाहिँ जम्मा सतह क्षेत्रफल यति रहेछ। क्लियर भयो नानी? म अर्को क्वेसनमा गएँ सर, स्क्रिनसट गर्नुहोस् यसलाई।
हुन्छ, एकपटक भाइ बहिनीहरूलाई सोधौँ, कहीँ केही कन्फ्युजन छ भने हामी समाधान गरेर अगाडि बढौँला सर।
हस् सर।
विश्वास चापागाईले भन्नुभएको छ, when will be the class of social study held, can I get some information भन्नुभएको छ।
हुन्छ, हामी केही दिन म्याथको अगाडि बढाउँछौँ र तपाईँहरूलाई म्याथमेटिक्समा केही भएका प्रब्लमहरू हामी सहजीकरण गर्दैछौँ। आलो पालो गरेर व्यवस्था मिलाउँला। हामी अहिले नर्मल्ली 3-3 दिनको चाहिँ नि सेड्युल तयार गरेका छौँ। आजबाट म्याथको सुरु भएको छ। सरले मेजरमेन्ट मेन्सुरेसनबाट सुरु गर्नुभएको छ र तपाईँहरूसँग भएका प्रब्लमहरू पनि यहाँले सोध्न सक्नुहुन्छ। त्यसपछि अरू क्लासहरू हामी कन्टिन्यू गरौँला। यसको स्क्रिनसट लिनुहोला हजुरहरूले। ल्यापटपमा कसरी स्क्रिनसट गर्ने भन्नुभएको थियो, स्निपिङ टुल हुन्छ। तपाईँ सर्च आइकनमा, सर्च बटनमा गएर स्निपिङ SNIPPING भनेर लेख्नुभयो भने त्यो एउटा कैँची जस्तो आउँछ, त्यसमा क्लिक गरेर हजुरले स्क्रिनसट लिन सक्नुहुन्छ। हामी करिब 3 मिनटपछि यो जुम आउट हुन्छ, यो बन्द हुन्छ र त्यसपछि फेरि जोडिनेछौँ। त्यही आइडीबाट हामी पुनः जोडिनेछौँ। यो सरले भएको सोल्युसनलाई राम्रोसँग हेर्नु।
सर अगाडि बढौँ।
हुन्छ सर, केही भाइ बहिनीहरूको केही जिज्ञासा भएदेखि।
म अब क्वेसन नम्बर सायद अहिले 3 हो कि जस्तो लागेको छैन। ल हेर्नुहोस्, यो क्वेसनलाई एकचोटि स्क्रिनसट गर्नुहोस् त। यो लगभग हाम्रो एससीसँग एकदमै यो एससी क्वेसनमै लगभग आइराखेको क्वेसन मध्येको हो, तर यसमा अलिकति थप गरेको भनेको कुरा के छ भने यसले मास सोधेको छ। एउटा फलामको पोल जसको उचाइ 110 सेन्टिमिटर र यसको व्यास 12 सेन्टिमिटर छ अरे, र यो माथि 9 सेन्टिमिटर उचाइ भएको एउटा चाहिँ के राखिएको छ भने कोन अर्थात् सोली राखिएको छ अरे। र हामीले find the mass of the pole given that यो पोलको हामीले मास पत्ता लगाउनु पर्ने छ। 1 cm कि फलाम बराबर 8 ग्राम तौल हुन्छ अरे। हो, अब यसको लागि हामीले गर्नुपर्ने के हो भने, यसको लागि हामीले गर्नुपर्ने कुरा के छ भने टोटल यसको चाहिँ गएर भल्युम निकाल्ने, त्यो भल्युमलाई 8ले गुणन गरिदिने। ल हेर्नुहोस् है, यो त्यति गाह्रो क्वेसन त छैन यो है। ल हेर्नुहोस् है त, म अगाडि गइहालेँ। अब यो यस्तो कम्बाइन्ड सोलिडको भल्युम कसरी निकाल्ने हो? ल हेर्नुहोस् त, फर्मुला के छ दुईटाको, यो त किनभने एउटा माथि आएको छ, जोडिने हो यो, अहिले घटाएको थियो अहिले जोड्ने हो। तपाईँले कोनको भल्युम र अथवा तपाईँले सोलीको आयतन र बेलनाको आयतन दुवैलाई जोड्नुभयो भने कम्बाइन्ड सोलिडको आयतन आउँछ। ल हेर्नुहोस् त, सिलिन्डरको आयतन र कोनको आयतन दुइटै जोड्नुभयो भने कम्बाइन्ड सोलिडको आयतन आउँछ। सूत्र pi r square h1 plus 1/3 pi r square h2। दुवैबाट तपाईँले पाई कमन लिन सक्नुहुन्छ। यसपछि तपाईँले मान पाईको मान पनि मान राखिदिनु भयो, h1 h2 को पनि मान राखिदिनु भयो। अब क्यालकुलेटर प्रयोग गरेर हजुरले यो क्यालकुलेटरको कुराहरू छन्, यसलाई तपाईँ क्यालकुलेसन गर्नुहोस्, यति आयो। ल हेर्नुहोस् त, किनभने यो दुईटा भित्र आएको भए घटाइन्थ्यो, यो बाहिर गएको छ, यस्तोमा जोडिन्छ।
एक समय छ, यसपछि यो जुम फेरि बन्द हुन्छ, 40-40 मिनटको लागि हो र हामी फेरि सरले फेरि जोडिन्छौँ यो बन्द भएपछि र फेरि यो कन्टिन्यू हुन्छ क्लास।
दुईटैको कति समय छ सर?
भाइ बहिनीहरूको लागि जानकारी। र सरले नेपालीमा पनि सहजीकरण गरिराख्नु भएको छ, नेपालीमा ट्रान्सलेट गरिरहनु भएको छ। हामीले सबै भाइ बहिनीहरूलाई हेर्नुपर्छ। यहाँ कोही प्राइभेट स्कुलबाट हुनुहुन्छ, कोही कम्युनिटीबाट हुनुहुन्छ, सरले त्यही अनुसारले यो चाहिँ नि आफ्नो प्रस्तुति गरिरहनु भएको छ। अत्यन्तै राम्रो।
यही क्वेसन थियो। यो यस्तो एउटा चाहिँ यो फलामको पोल छ जसको तल्लो भाग बेलनाकार छ, माथिल्लो भाग सोली आकार छ र बेलना भागको उचाइ 110 सेन्टिमिटर र आधारको व्यास 12 सेन्टिमिटरमा सर्माउन्डेड भनेको त्यो माथि टाँगिएको या राखिएको भन्ने अर्थ यहाँ आएको छ, जसमा एउटा सोली त्यो माथि राखिएको छ 9 सेन्टिमिटरको यसमा हामीले यस मास निकाल्नु पर्ने छ अथवा यसको पिण्ड निकाल्नु पर्ने छ। कति छ? 1 सेन्टिमिटर क्युब फलाम बराबर 8 ग्राम मास छ लगभग, जसमा पाइको मान 3.14 दिएको छ। ल हेर्नुहोस्, यसमा के के छ भने यो कम्बाइन्ड सोलिडको यसमा दिएको कुराहरू के के छ माथि तपाईँले त्यहाँ हेर्नु नै भयो होइन, सबै कुराहरू त्यहाँ स्पष्ट दिएको छ। यसमा खासै त्यो यो रिपिटेड क्वेसन भएको हुनाले मैले यसमा त्यति गरेन। र हेर्नुहोस्, यसमा टोटल यसको आयतन भनेको दुवैको आयतन जोड्ने हो, यसमा घटाउने होइन, किनभने यसमा बेलनाबाट बाहिर सोली गएको छ, त्यस कारणले दुवैको आयतन जोडिएको छ। यसपछि हेर्नुहोस् त, दुवैको आयतनको सूत्र हामीले लेखेका छौँ, जहाँ H1 भनेको बेलनाको उचाइ र H2 भनेको सोलीको उचाइ हो। दुवैको अर्धव्यास यहाँ बराबर छ र दुवैबाट हामीले पाई कमन लिएका छौँ। पाई कमन लिइसकेपछि अब H1 र H2 को मान र पाईको मान राख्दाखेरि यो भएको छ। यसपछि अब यसलाई क्यालकुलेटरबाट हामीले निकाल्दाखेरि भित्रको ब्राकेटभित्रको 113 आएको छ, गुणन गर्दाखेरि यति आयो। यति सिएम क्युब यसको आयतन रहेछ। अब यसको कति पिण्ड सोधेको छ, यसले ग्राममा सोधेको छ। अब हेर्नु त, पिण्ड निकाल्नको लागि मास अफ the पोल भनेको अथवा पोलको पिण्ड भनेको अथवा कति रहेछ त भने त्यो पोलको आयतन र प्रति एकाइ पिण्ड, प्रति एकाइ पिण्ड भन्नाले यहाँ पर मास पर सिएम क्युब भनेको छ है। यहाँ एकाइको रूपमा हामीले सिएम क्युब छ यहाँ, र दुवैलाई हामीले यदि यस यहाँ हेर्नुहोस्, यहाँ मैले यो ग्राम पर सिएम क्युब र सिएम क्युब, यो सिएम क्युब सिएम क्युब काटिएर अब यो ग्राममा आएको हो। त्यस कारणले यो फेरि यो सिएम क्युबबाट कसरी चाहिँ ग्राममा आयो भन्ने कुरा तपाईँले कन्फ्युज हुनुहोला। यो पर भनेपछि यो अपन हो, अपन भएपछि यो सिएम र सिएम क्युब र सिएम क्युब काटिएर यति ग्राम आयो र ग्रामलाई केजीमा बदल्नको लागि हामीले 1000ले भाग गर्ने गर्छौँ र 2838।
नारायण सर,
हजुर सर,
अनि यहाँ दिपेश थारू कालिका मावि चनौराबाट हजुरको साउन्ड आएन भन्नुभएको छ। त तपाईँले यदि मोबाइलमा हो भने मोबाइलको माथि जुन साउन्डको आइकन हुन्छ नि, साउन्डको चिन्ह, त्यसलाई टच गरेर अनि फेरि दुई पटक त्यसलाई टच गर्नुहोस्, साउन्ड तपाईँको मोबाइलमा प्रब्लम हो। यदि ल्यापटपमा हो भने तपाईँले चाहिँ नि जोइन विथ साउन्ड भन्नेमा टिक लगाउनु पर्छ। मोबाइलमा हो भने माथि एउटा साउन्डको चिन्ह हुन्छ, टच गरेर फेरि दुई पटक टच गर्नुहोला, अनि तपाईँले साउन्ड सुन्न सक्नुहुन्छ। हस् सर, thank you sir. अनि मैले नारायण सरलाई अनुरोध गर्छु, यो क्यालकुलेसनको जिम्मा भाइ बहिनीहरूले मैले देखिरहेको छु क्यालकुलेटर लिएर बसिरहनु भएको छ र अब तपाईँले क्यालकुलेसन गर्नुहोस् त कति आउँछ भनेर भाइ बहिनीहरूलाई जिम्मा छोडिदिनु होला, अनि हाम्रो यहाँको एन्सरसँग कम्पेयर गरौँला सर है।
हस् सर, हस्।
हस् हस् हस्।
अहिलेसम्म अहिले त ठिक छ नि सर?
हजुर हजुर, अगाडि बढ्नु।
आवाज ठिक छ नि? हस् सर। म अब नेक्स्ट क्वेसन, क्वेसन नम्बर 4 मा गइरहेको छु। A vessel is a hollow cylinder fitted with a hemispherical bottom of same base. के भनेको छ भने यस्तो एउटा भेसल छ जो होलो, होलो भनेको बिचमा खाली भनेको, जस्तो हामीले होलोको रूपमा हामी जस्तो विभिन्न खालको हाम्रो जस्तो बोतलहरू भयो होइन, त्यस्तो खालको बिचमा प्याक्ट नभएको होइन, कम्प्याक्ट नभएको त्यस्तो खालको fitted with a hemispherical bottom भनेको अर्धगोला जस्तो। यो हामी के बुझौँ भने ट्याङ्की जस्तो, पानी ट्याङ्की जस्तो त्यस्तो छ, बिचमा होलो पार्ट छ र bottom the same base, base दुवैको बराबर छ भनेपछि सेम बेस भन्ने बित्तिकै अब अर्धव्यास दुवैको बराबर हो भन्ने बुझिन्छ। र the depth of the cylindrical parts is 28 meter and the diameter of the hemisphere 12 meter भनेको सिलिन्डरको गहिराई 28 मिटर र अर्धगोलाको व्यास 12 मिटर छ अरे। Calculate the capacity and internal surface area of the vessel. Capacity भनेको यसको के हो भने आयतन भनेको यसको क्यापेसिटी र भित्री सतहको क्षेत्रफल निकाल्ने भनेको छ यसले है। क्वेसनलाई स्क्रिनसट गरौँ र यसमा दिएको कुरा के छ भने गहिराई 28 मिटर र हेमिस्फियर भन्नाले अर्धगोलाको व्यास 12 मिटर, दुईटा कुरा दिएको छ, अरू हामीलाई यहाँ केही पनि दिएको छैन र हामीले निकाल्नु पर्ने छ यसको क्यापासिटी भनेको आयतन र इन्टरनल सर्फेस एरिया भनेको यसको भित्री सतहको क्षेत्रफल। स्क्रिनसट भयो होला, म अगाडि गएँ। क्यापासिटी भनेको आयतन हो भन्ने कुरा भने ल यसको क्यापासिटीको लागि दुवैको आयतन जोडौँ त, बेलनाको आयतन कति हो र अर्धगोलाको आयतन कति हो? थिङ्किङ गर्नुहोस्। सिलिन्डरको आयतन र अर्धगोलाको आयतन पक्कै पनि यही होला। यहाँ मैले H1 र H2 लेखेको छैन, किन H मात्रै लेखेँ? किनभने बेलना र बेलनाको उचाइ H र अर्धगोलाको उचाइ R हुन्छ, यो हजुरहरूले बुझ्नुहोला है। अर्धगोलाको उचाइ अर्धव्याससँग बराबर हुन्छ, दुवैको फर्मुला। अब मान राखौँ त सकभर यसमा हामीले यदि पाइ आर स्क्वायर दुवैमा कमन छ, कमन लिएर अनि मान राख्नु होला। यो गर्यो भने के फाइदा हुन्छ भने ब्राकेटभित्रको पोर्सनलाई एकैपटक क्यालकुलेटरमा हानिदियो भने तपाईँको एन्सर एकैपटक आउँछ। मान राख्नुहोस् त कति आयो, ल क्यालकुलेसन गर्नुहोस् कति आउँदो रहेछ एन्सर। तपाईँको एन्सरसँग मिल्छ कि मिल्दैन मेरो एन्सर? यसमा केही कन्फ्युजन छ कि?
समृद्धिको आयो।
हजुर सर, 28 plus 2/3 into 6 गर्दा 32 हुन्छ त।
ठिक,
हो हो।
बिग्रेछ।
क्यालकुलेसन मिस्टेक भएर रहेछ है।
हजुर,
ल यहाँतिर मिस्टेक भएर रहेछ है।
36 21.57।
ओके, ल यसलाई त्यही ग्राह्य गर्नुहोस् है। 37 भएको ठाउँमा हजुरले कति राख्नुपर्ने भयो?
32.
2 3 3 3 9, कति आयो अरे भन्नुहोस् त? 36 इन्टु कति आयो अरे? 37 होइन?
32 सर।
3 2 2 2 4, ए हो 32, 32 है।
3 2 जा 6 भयो, 2 2 जा 4 भयो, 28 र 4 गर्दा 32 भयो।
ठिक छ, ठिक छ सर।
ठिक
32।
यहाँ यस्तो भएछ सर, यो कस्तो भएछ भने त्यो दुईले काट्नु भएको छ कि सर त्यहाँ है। ल यहाँतिर यो मिस्टेक भएको छ, यो 37 भएको ठाउँमा हजुरले 32 राखेर एन्सर गर्दा कति आयो?
हजुर।
36 20.57
अब क्यालकुलेसन गर्नुहोस् त।
6 को स्क्वायर हो।
32 राख्दा हजुरहरूको कति आन्सर आयो क्यालकुलेसन गर्नुहोस् त। ल भन्नुहोस्, कसले छिटो भन्ने ल।
36 20.57।
57।
त्यसपछि यसलाई हजुरले के गर्नुहोस् भने पर ग्राम कति कति दिएको थियो त्यसले? ए त्यो छैन है,
हजुर छैन।
छैन।
छैन यसमा है। अब म कन्टिन्यू गरेँ है त, ठिक छ। कति आयो अरे?
36 20.57।
20.57।
ल ठिक छ, ल कन्टिन्यूमा जाउँ है त। इन्टरनल सर्फेस एरिया, ल हेर्नुहोस् त, इन्टरनल सर्फेस एरिया भनेको यसको यो त होलो छ नि होइन, होलो भनेको बिचमा खाली छ, खाली भएपछि यसमा के के देखिन्छ होला मलाई भनिदिनुहोस् त।
रेडियस.
नै त देखिने भाग भन्नुहोस् मलाई, देखिने भागहरू के के भाग देखियो तपाईँको? यदि त्यो भित्र हामीले टाउको राखेर हेऱ्यौँ भने के के देख्छौँ होला? एउटा हामीले अर्धगोलाको सिएसए देख्छौँ, वक्र सतह देख्छौँ। त्यसपछि अर्को के देख्छौँ भने बेलनाको वक्र सतह देख्छौँ। दुइटै भनेको ल हेर्नुहोस्, CSA of cylinder plus CSA of hemisphere, दुवैको सिएसएलाई के गर्ने हो? जोड्ने हो। सिलिन्डरको मतलब बेलनाको वक्र सतह देखिन्छ र अर्धगोलाको वक्र सतह देखिन्छ। दुवै जोड्दाखेरि जे आउँछ त्यो नै के हो भने इन्टरनल सर्फेस एरिया हो। यहाँ तपाईँले एरिया बेस जोड्न पाउनुहुन्न, किनभने हेर्नको लागि तपाईँले माथिल्लो भाग के छ, खुल्ला छ। यसमा चाहिँ यसको लिड अथवा यसको ढक्कन भइदिएको भए हामीले फेरि एरिया बेस पनि जोड्थ्यौँ, यसमा लिड दिएको छैन। र अब यसको फर्मुला राखौँ त के के रहेछ? सिएसएफ सिलिन्डर के रहेछ, के हो पाया, के छ फर्मुला भनौँ त, ल थिङ्क गरौँ त। 2 pi RH plus 2 pi r square. हेमिस्फियरको सिएसए भनेको 2 पाई आर स्क्वायर होइन, टिएसए भनेको 3 पाई आर स्क्वायर हो, सिएसए भनेको 2 पाई आर स्क्वायर. दुवैमा हामीले कमन केही छ भने कमन लियौँ है, तब हामीलाई सजिलो हुन्छ। 2 पाई आर कमन रहेछ। अब मान राखौँ, आर र एसको मान राखौँ, अनि पाईको मान राखौँ, फेरि आरको मान राखौँ, के के छ ल हेरौँ त कति आउँछ एन्सर।
क्यालकुलेसन भाइ बहिनीहरूको लागि छोडिदिउँ होला सर, कति निकाल्नुहुन्छ?
सर्फेस एरिया जम्मा सतहको क्षेत्रफल, दोस्रोमा बाँकी भागको आयतन र तेस्रोमा हामीले बाहिर निकालिएको भागको आयतन, सरी तौल है। पहिला आयतन निकाल्ने, त्यसपछि तौल निकाल्ने है। र यसपछि के के कुराहरू दिएको रहेछ त एकचोटि हेरिहालौँ त। तपाईँले फिगरबाट यसलाई टिप्नु होला, स्क्रिनसट गर्नु होला। आयतकार वस्तुको लम्बाइ, चौडाइ र उचाइ 42 सेन्टिमिटर, 30 सेन्टिमिटर र 20 सेन्टिमिटर र सोलीको व्यास 14 सेन्टिमिटर र जसले गर्दाखेरि सोलीको अर्ध व्यास कति भयो? 7 सेन्टिमिटर भयो र यसको गहिराई 24 सेन्टिमिटर। कसको गहिराई हो त भने सोलीको गहिराई हो। यति कुराहरू यसले दिएको हो। यसलाई स्क्रिनसट गर्नुभयो, टिप्नुहोस् है, यसलाई टिपिसक्नुभयो।
9.
ल हेर्नुहोस् है, क्वेसन यो हो। यसबाट यसले दिएको कुराहरू एलबिएच 42 30 20 र डायमिटर डी 14, अर्धव्यास आर 7 र गहिराई एच 24। यति कुरा लेखे पनि हुन्छ। तपाईँहरूले यसलाई टोटली उसमा नलेखेर सर्फेस लेख्नु होला ताकि छिटो हुन्छ है।
फास्ट भएको छ भने भन्नु होला है, हजुरहरूलाई लेख्न टिप्न यसको चाहिँ नि सोल्युसन गर्न छिटो भएको छ भने भन्नु होला, सरले ढिलो लैजानुहुन्छ।
अगाडि गएँ म। ल हेर्नुहोस्, सर्फेस एरिया बाँकी भागको सतहको क्षेत्रफल निकाल्नको लागि मैले यहाँ यो उसमा एनिमेसन गराउँछु भने गराउन बिर्सिएछ। ल हेर्नुहोस् त, बाँकी भागको सतहको क्षेत्रफल भनेको के के रहेछ त? तपाईँले आयतकार वस्तुको पुरा सतहको क्षेत्रफलमा कोनको पुरा वक्र सतहको क्षेत्रफल जोड्नु होला, किनभने यो हेर्नुहोस् यहाँ फिगरमा हेर्नुहोस्, यो भित्रतिर गएको छ है। यो भित्रतिर गएको हुनाले पुरा सतहको लागि यसको पुरा सतह र यसको पुरा सतह जोडेको हो र यसमा यो जुन यसको जुन यो सोलीको आधारको क्षेत्रफल चाहिँ यसलाई घटाएको हो, तब यसको पुरा सतह आउने भयो। पहिला क्युबाइडको पुरा सतहको क्षेत्रफल अथवा आयतकार वस्तुको पुरा सतह क्षेत्रफल पहिला, त्यसमा के जोड्नु पर्यो भने भित्रपट्टि गएको जुन देखियो, अब भित्रपट्टि त्यसलाई ड्रिल गरेर बाहिर निकालिसकेपछि यदि हामीले टाउको भित्र छिराएर हेऱ्यौँ भने त त्यो देख्छौँ नि, त्यो भाग जोडिनु भयो। त्यसपछि बाहिरपट्टिको सतहको क्षेत्रफल अथवा कसको त भने सोलीको क्षेत्रफल घटाउनु पर्यो र सल्भ नै गरिसकेका रहेछ है। मैले यसलाई स्टेप बाई स्टेप राख्छु भनेको थिएँ, यहाँ बिर्सिहालेछ यो क्वेसनको लागि। ल है, यसको लागि सरी। तपाईँहरूको र यसकोमा के छ, एन्सरमा फरक आयो के भयो हेर्नुहोस् त। यो क्लियर छ अर्जुन आचार्य भाइ?
नारायण सर।
हजुर,
एकचोटि फेरि गरिदिनु न है, एकचोटि फेरि बुझाइदिनु।
यसको जस्तो हजुरले के बुझ्नुहोस् भने एउटा इटाबाट हामीले ड्रिल गर्दै गर्दै त्यहाँबाट एउटा हामीले के निकालेका छौँ भने सोली निकालेका छौँ है, बुझ्नुभयो होइन?
खनेर त्यसलाई ड्रिल भनेको खोपेर
खनेर होइन, त्यसलाई ड्रिल गरेर त्यसलाई निकालेका छौँ। अब यसमा पहिला हामीले अब यहाँ हामीलाई दिएको कुराहरू के छ भने त्यो इँटाको लम्बाइ चौडाइ र उचाइ दिएको छ र खनेर निकालेको जुन सोलीको व्यास र उचाइ दिएको छ। यसको पुरा सतहको क्षेत्रफल निकाल्नको लागि हामीले पहिला के गर्नु पर्यो भने त्यो इँटाको पुरा सतहको क्षेत्रफल पहिला निकाल्नु पर्यो। त्यसमा फेरि अब कोन त भित्रपट्टि गएको छ, जुन सोली छ त्यो इँटाबाट भित्रपट्टि खनेको हुनाले त्यो भित्रपट्टिको सतह पनि हामीले के गर्नु पर्यो, त्यसमा जोड्नु पर्यो। र बाहिरपट्टि त्यसको त आधार काटेर फालेको छ र आधार चाहिँ गएर त्यसमा घटाउनु पर्यो। त्यो भनेको टोटल सर्फेस एरिया भनेको जुन जुन भागहरू हेर्दाखेरि देखिन्छन् ती भागहरूको सतहको क्षेत्रफल भनेको नै के हो भने टोटल सर्फेस एरिया हो। र जहाँ दुई वा दुईभन्दा बढी जस्तो सोलिड वस्तुहरू जोड्ने घटाउने भएको हुन्छ भने त्यस्तो बेलामा सर्फेस एरिया भनेको टोटल सर्फेस एरियालाई हामीले बुझ्नुपर्ने हुन्छ। र यहाँ के के देखियो त त्यो कुरा मेन इम्पोर्टेन्ट हो। तपाईँले अब हेर्दाखेरि के के देखिन्छ? सबै सतह देखिन्छ, तर जुन काटेर फालिएको सतह हुन्छ त्यसलाई घटाउनु पर्ने हुन्छ। यहाँ के फालिएको छ भने सोलीको आधारको क्षेत्रफल देखिएको छैन, होइन र? हो, त्यो हटाएको। क्लियर भयो समृद्धि?
हजुर सर, क्लियर भयो।
ल, अब यो मैले सल्भ नै गरिदिएँ, तिमीले गर्ने भनेको मैले नै गरिदिइहालेछु। अनि अगाडि म गएँ है त। बाँकी भागको आयतन, the volume of the remaining solid, बाँकी भागको आयतन कसरी निकाल्नुहुन्छ? मलाई एकचोटि तपाईँहरूले मलाई थिङ्किङ गरेर मलाई एकजनाले मलाई अनम्युट गरेर बोलिदिनुहोस् त। ल, अब रेक्टेङ्गुलर सोलिडबाट के घटाउनु पर्यो? कोण घटाउनु पर्यो, त्यही त हो होइन र?
Yes sir.
अगाडि हेर्नुहोस् है त। अब तपाईँले रेक्टेङ्गुलर सोलिडको अथवा आयतकार वस्तुको आयतनको सूत्र लेख्नु पर्यो। के छ सूत्र?
हजुर सर।
आयतकार वस्तुको आयतन
आयतकार वस्तुको के छ सूत्र
भन्नुहोस् त, कसैले भनिदिनुहोस् आयतकार वस्तुको आयतनको सूत्र।
L into B into H.
Volume of, ठिक, L into B into H कसले भन्नुभयो? एसरबाट है। अब अनि कोनको आयतन सूत्र
1.3 pi r square h.
1.3 pi r square h.
ठिक छ है, हेर्नुहोस् त मैले लेखेको ठिक छ। अब यसपछि मान राखेर निकाल्नुहोस् त कति आउँदो रहेछ।
ल क्यालकुलेसन गर्नुहोस्। आलिसा, आयुष, राजमहर, रामछेत्री, विशाल, दिपेश थारू, बिरबल सरसँग धेरै भाइ बहिनीहरू हुनुहुन्छ। ल मान राखेर क्यालकुलेसन गर्नुहोस्। दीक्षा, निर्दिष्ट, अनुज आचार्य, सृजना, स्नेहा थापा, समृद्धि, कृतिका, अपेक्षा गिरी। ल क्यालकुलेसन गर्नुहोस् त कति आउँछ भन्नु सरलाई। सरले गर्नुभन्दा हजुरले अगाडि गरेर सुनाउनु सरलाई अनम्युट गरेर। 23,968 सरले निकाल्नु भएको छ। अपेक्षाको 24,672 आएको छ।
आयो राइट मेरो।
के छ?
कति आयो?
2390, 2,00,396 98
लाख हो र
thousand, sorry.
23,900
968 centimeter cube.
Unit लेख्नु होला, युनिट नछोड्नु होला है।
ठिक छ, अगाडि बढौँ।
हुन्छ सर। नारायण सर, हामीसँग अब आजको क्लासको करिब 5-7 मिनट मात्रै बाँकी छ। सरले यसको पार्ट भ्याउनु होला, सक्नु होला।
भ्याउँछु होला, भ्याउँछु होला सर।
हस् हस्,
मलाई अगाडि अलिकति म डिस्टर्ब भएँ सर, त्यसले गर्दा अलिकति स्पिड भयो सर अगाडि होइन।
के छ बिस्तारै।
हस् ल। अब weight of material drill out, मतलब त्यो लास्ट क्वेसन थियो, त्यहाँबाट जुन निकालेको जुन वस्तु थियो त्यसको तौल पत्ता लगाउनु पर्नेछ। त्यो तौल पत्ता लगाउनको लागि उसले अगाडि के भनेको छ, प्रति ग्राम प्रति सिएम क्युब कति ग्राम भनेर माथि भनेको थियो, एकचोटि हेर्नुहोस् त। राइट। अब यहाँ हामीले सबभन्दा पहिला हामीले के गर्नु पर्यो भने यो ड्रिल आउट अथवा त्यहाँबाट निकालेको भनेको कुन हो त, सोलीबाट सोली निकालेको हो त्यहाँबाट होइन। हामीले सोलीबाट यसको हामीले के गर्नुपर्ने हुन्छ भने यो वेट पत्ता लगाउनु पर्ने हुन्छ। पहिला सोलीको आयतनलाई हामीले weight per gram per cm क्युबले multiply गऱ्यौँ भने मेटेरियल ड्रिल आउट आउँछ अथवा त्यहाँबाट तौल जुन निकालिएको छ त्यसको आउँछ। ल भोल्युम अफ कोनको फर्मुला लेख्नुहोस् र वेट पर सिएम क्युब भनेको पर युनिट कस्ट अथवा प्रति एकाइ खर्च वा प्रति एकाइको जुन छ त्यसलाई हामी सीले डिनोट गर्छौँ। क्लास 9मा त्यो हामीले गरेका थियौँ। ल अब यसलाई दुइटालाई के छ फर्मुला लेखेर राख्नुहोस् त, के छ? के छ भोल्युम अफ कोन त 1/3 पाई are square H. यसलाई हामीले ग्रामलाई केजीमा बदल्नको लागि योभन्दा अगाडि पनि 1000ले हामीले भाग गरेका थियौँ, यसमा पनि 1000ले हामीले भाग गऱ्यौँ र 8.624 केजी आयो है। ल सर र सम्पूर्ण सहभागी भाइ बहिनीहरूलाई धन्यवाद।
धेरै धेरै धन्यवाद नारायण सरलाई। मैले लक्ष्मी दत्त पेन्तोला सरलाई पनि देखिरहेको छु। अबको क्रममा आदरणीय गुरु कुमार प्रसाद सापकोटा सरलाई आफ्ना केही विचारका साथ हाम्रो अध्यक्षज्यू हुनुहुन्छ केशवराज तिमिल्सिना सरलाई आजको यो कक्षा विसर्जन गरिदिनु हुनका लागि यो कक्षाको समापन कुमार सरलाई म अनुरोध गर्छु। कुमार सर।
हजुर सर, हजुर एकदमै धन्यवाद नारायण सर। एकान्तवासबाट भाइ बहिनीहरूलाई धेरै राम्रो सहजीकरण गर्नुभएको छ। अत्यन्त खुसी लागिरहेको छ। हामीले चाह्यौँ भने के गर्न सक्दैनौँ भन्ने कुराको यो एउटा राम्रो नमुना बनेको छ। यद्यपि अझ हाम्रो सहभागिता वृद्धि गर्ने कुरा मैले सुरुको दिनदेखि भनिरहेको छु। उपस्थित भाइ बहिनीहरूलाई मैले आज सरले दिएको एसडब्लु छँदैछ, त्यो तपाईँ गर्नुहोला। त्यो बाहेक मेरो एसडब्लु तपाईँहरूलाई के छ भने भोलि तपाईँहरूले दुई दुईजना साथीहरू एड गर्नुहोस्। तपाईँ जुन प्रोसेसले आउनु भएको छ त्यही तरिका साथीहरूलाई पनि इन्फर्म गरिदिनुहोस्। सूचना यस्तो कुरा हो जुन बाँड्यो भने सबैसँग पुग्छ र तपाईँले पाएको अवसर अरू साथीहरूले पनि पाउने कुरामा तपाईँको पनि भूमिका रहोस्, जसले गर्दा तपाईँलाई हामीले प्रदान गरेको यो सेवा त्यतिखेर सार्थक हुनेछ जतिखेर तपाईँहरूको साथीसम्म तपाईँले यो म्यासेज पुगाइदिनु हुनेछ। मैले सम्पूर्ण उपस्थित भाइ बहिनीहरूलाई 1:2 को रेसियोमा भोलि सङ्ख्या एड गरिदिनुहोस्। यो तपाईँको हाम्रो प्रविधि मैत्री शिक्षक समाजको तर्फबाट एसडब्लु हो भन्दै तपाईँहरूको क्लासको निरन्तरता अझ थप इन्टरेक्टिभ गराउन के सकिन्छ भन्ने कुरा च्याट बक्समा लेखिदिनु होला। र प्रविधि मैत्री शिक्षक
च्याट बक्समा नारायण सरले आफ्नो नम्बर दिनुभएको छ, नारायण सरको नम्बर च्याट बक्सबाट लिनुहोला र केही समस्या भयो भने सरलाई सिधै फोन गर्न सक्नुहुन्छ। हामीसँग अब 3 मिनटभन्दा कम समय बाँकी छ सर।
सर एकछिन है सर।
भन्दै भाइ बहिनीहरू सबैलाई धन्यवाद दिँदै म बाँकी कार्यक्रमका लागि हाम्रो अध्यक्षलाई दिन्छु। बिचमा सरले के भन्दै हुनुहुन्छ? धन्यवाद सर।
भाइ बहिनीले मिस कल गर्यो भने मैले कल ब्याक गर्छु।
कति राम्रो कुरा, धन्यवाद सरलाई, धेरै धेरै धन्यवाद, एकदमै thank you sir. अब केशवराज।
धन्यवाद, धन्यवाद प्रभात सर। त्यसै गरी प्रविधि मैत्री शिक्षक समाज बर्दियाको तर्फबाट नारायण सरलाई धेरै धेरै धन्यवाद छ। हाम्रो भाइ बहिनीहरू समक्ष यति समय दिएर ज्ञान गुणका कुराहरू बाँड्नुभयो र हामीलाई आशा छ भाइ बहिनीहरू पक्कै पनि यो फ्रुटफुल भइरहेको होला, यहाँहरूले उपलब्धि हासिल गरिराख्नु भएको होला। मैले देखिरहेको छु यहाँहरूको उत्साहजनक सहभागिता छ, इन्ट्रेक्सन टु वे भइराखेको छ, छलफलमा एकदमै रुचि देखिरहेको छु मैले। भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद।